गुरुङ समुदायको नयाँ वर्ष अर्थात् पुस 15 लाई ल्होछार भनिन्छ। ल्हो भनेको वर्ग र छार भनेको नयाँ हो। ल्हो अर्थात् वर्ग 12वटा हुन्छन्। यिनीहरू क्रमैसँग फेरिएर आउँछन्। वर्षमा एउटा ल्हो सुरु भएपछि सोही ल्होले वर्षभरि भोग गर्छ र त्यसको ठिक एक वर्षपछि अर्को ल्हो अर्थात् वर्ग सुरु हुन्छ। यही वर्ग चक्रलाई विशेष महत्त्व दिने तमु अर्थात् गुरुङ समुदायले पुरानो वर्गलाई विदाई गर्दै देशभर यो पर्व मनाएका हुन्।
व्यवसाय समाजलाई। उहाँले।
गुरुङहरूको एउटा ठुलो चाड हो र यसलाई मनाउने तरिका त पहिले पहिले बुढा पुरानाहरूको पालामा या हामी ठिटापिटा हुँदाखेरि चाहिँ ठिटाठिटीको आपसमा सोके उठाएर हामी सोके खाने चलन थियो र एउटा गाउँदेखि अर्को गाउँमा चाहिँ तन्दिरीहरू चाहिँ खसी बोका तानेर गएर चाहिँ सोके खान जान्थ्यो, ल्होछार खान जान्थ्यो, मनाउन जान्थ्यो। र त्यो क्रममा अहिले आधुनिक गुरुङहरूले चाहिँ अहिले विभिन्न चौरमा, मैदानमा, सामूहिक भवनमा सामूहिक रूपमा बसेर मनाउन थालेको छ।
पर्वकै अवसरमा शनिबार काठमाडौँको टुडीखेलमा तमू समुदायले विशेष कार्यक्रम गरी नयाँ वर्ष मनाए। गुरुङ समुदायको पर्वमध्ये सबैभन्दा महत्त्वपूर्ण मानिने यस पर्वमा परिवार, इष्टमित्र तथा गण्यमान्यसँगै बसेर भोज खाने, नाचगान गर्ने तथा सांस्कृतिक कार्यक्रम गर्ने चलन छ। सामाजिक एवं सांस्कृतिक महत्त्व बोकेको यस पर्वमा वर्गको निकै महत्त्व रहेको छ।
सबैलाई आफ्नो आफ्नो पहिचान चाहिएको छ, आफ्नो पहिचानको चाहिँ लागि चाहिँ नि मनाइराखेको छ। जस्तो अब नेवार समुदायको चाहिँ न्हूदँया भिन्तुना भन्ने चाहिँ नि छ। अब यो किराँतहरूको उँधौली उँभौली भनेको छ। हुन त उँधौली उँभौली सबैको हो र यो चाहिँ पुसे 15 पनि सबैको हो।
मुलुक धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेसँगै यो पर्वले राष्ट्रिय पर्वको मान्यता पाएको हो।